अनि
त्यो हामी हाम्रो सरकारमा बसेका बेलामा हामी जिम्मेवारीमा भएको बेला त्यसलाई अकर्मण्यताका कारणले त्यो उत्पन्न भएको हो। हामीले कुशल प्रशासन दिन सकेको भए त्यो अवस्था आउँछ थिएन। त्यसमा त्यसलाई त्यो उठाएका कुराहरूलाई हाम्रो पुरापुर समर्थन हुनुपर्छ। तर भोलिपल्ट जेन्जीको आन्दोलनमा जो आन्दोलन भयो, जो नोक्सान भयो, त्यसलाई सरकारले राज्यले अनुसन्धान गरेर उचित दण्ड दिनुपर्छ। क्षतिपूर्ति राज्यलाई व्यक्ति विषयलाई दिलाउनुपर्छ। जहाँ जहाँ नोक्सान भयो राज्यले त्यो क्षतिपूर्ति दिनुपर्ने हुन्छ। त्यस कारण चाहिँ के भने त्यसलाई हामीले त्यसलाई त्यो जिम्मेवारी पनि काङ्ग्रेसको अबको नेतृत्व लिनुपर्छ। त्यस कारण
त्यो 23 र 24 गते घटनाको जिम्मेवारी काङ्ग्रेसको नेतृत्वले पनि लिनुपर्छ।
होइन त्यो बारेमा हामी यत्रो घटना हुँदा पनि हामीलाई दुई तिहाईको सरकार हाम्रो छ, हामीले त्यति भोलिपल्ट यस्तो हुन्छ भन्ने कुरा थाहा नपाएर हामीले त भनेका थियौँ।
हो,
हामीले पर मैले खुद मैले शेरबहादुरलाई मैले भने भोलि चाहिँ यो देशमा ठुलो दुर्घटना हुँदैछ, तपाईँ चाहिँ एमालेबाट सरकारबाट फिर्ता हुनुहोस् भनेर मैले उहाँको पिए मार्फत भानु एउटा मात्र मैले भनेको छु, उहाँले सुन्नु भएन। भोलिपल्ट त्यो घटना घट्यो। त्यसो हुनाले त्यतिसम्म पनि अन्दाजा उहाँले गर्न उहाँ झट्टै उहाँको जानु गएको, त्यतिसम्म पनि उहाँले अन्दाज राख्न सक्नु भएन।
झन्डै उहाँकै ज्यान गएको, झन्डै उहाँको दम्पतिको ज्यान गएको।
त्यस्तै अहिलेको म तँलाई हुन्छ, जस्तो 23 गते 24 गते हुन्छ भनेर दुई तिहाईको सरकारले अन्दाज लगाउन सकेन, अनुभव गर्न सकेन, सूचना लिन सकेन। त्यस्तै अहिलेको हामी नेपाली काङ्ग्रेसको नेताहरूले पनि यहाँ चाहिँ यो अहिलेको यो विषय महाधिवेशनमा यत्रो जागरण आउँछ भन्ने कुरा उहाँले अन्दाज गर्न सक्नु भएन। उहाँले यसलाई चाहिँ के भने यो उ चाहिँ गर्नुभयो, के भन्छन् यसलाई,
धेरै आए पनि 25% मान्छे आउलान्
होइन, उहाँले यसको त यसको अनुमानै गर्न सक्नु भएन।
भनेर शेरबहादुरले भने भनेर समाचार आइरहेको थियो।
अझ म तपाईँलाई भन्न चाहन्छु, सबै मान्छेहरूले आज विकल्प खोजेका छन्, पुरानोबाट मुक्त हुनका लागि विकल्प खोजेका छन्। काङ्ग्रेसको विकल्प, एमालेको सबै विकल्प। किन, के कारणले सबैले एकै ठाउँमा गएर लोकतन्त्र भन्न थाले। काङ्ग्रेसले गयो भने लोकतन्त्र, शेरबहादुर गयो भने लोकतन्त्र, प्रचण्ड गयो भने लोकतन्त्र, एमाले गयो भने लोकतन्त्र, राप्रपा गयो भने लोकतन्त्र, को हो नि फरक? के कारणले अनुहार हेरेर फरक हुन्छ?
अब म तपाईँ एकैछिन रोकेँ है त,
म तपाईँलाई भन्छ, म यहीँ क्लियर पार्छु, हाम्रो र अरू पार्टीको बिचमा फरक छ काङ्ग्रेसको छैन, अहिले छैन, म अहिले फरक किन फरक छ?
लु भन्नुहोस् त। केही छैन फरक, छैन, केही पनि फरक छैन।
61 सालसम्म हामी फरक छौँ, हामी प्रजातन्त्रवादी, उनीहरू प्रजातन्त्रवादी होइन। हामी चाहिँ समाजवादी हौँ, उहाँहरू समाजवादी होइन। हामी धार्मिक स्वतन्त्रता पक्षवादी हौँ, उहाँहरू धर्मनिरपेक्षवादी हो। हामी चाहिँ के भनेदेखि संवैधानिक राजतन्त्रलाई पनि यो देशमा राखेर राज चलाउनु पर्छ भनेर हामी विश्वास गरेर आएका थियौँ, उहाँहरू होइन। किनभने हामीले अरूको सिद्धान्तलाई भित्राएर आफूलाई विसर्जन गऱ्यौँ। त्यही दिन विसर्जन गरेका कारणले आज यो अवस्था आएको हो। त्यस कारण काङ्ग्रेसलाई पुनर्जीवित गराउनका निमित्त, पुनर्जागरण गराउनका निमित्त हामीले त्यो सिद्धान्तमा फर्काउनु पहिलो काम हो। र अहिलेसम्म हामीले
अब फेरि तपाईँको कुरा काटेँ मैले, के कुरा काटेँ भन्दाखेरि तपाईँले राज संस्थाको अलि वकालत बढी गर्नुभयो होइन, तपाईँले गर्नुभयो।
बढी गरेको छैन, यथार्थ भनिरहेको छु।
अब म के भन्छु?